नमस्ते, म शिवराम कुइकेल। म श्री वेद वेदाङ्ग संस्कृत गुरुकुल गलेश्वर आश्रममा एससीको तयारीमा रहँदा रहँदै मलाई अकस्मात ब्लड क्यान्सर भयो। हाल म भक्तपुर क्यान्सर अस्पतालमा उपचारको क्रममा छु। डाक्टरको भनाइअनुसार मेरो उपचार सम्भव छ। मेरो परिवारको आर्थिक अवस्था कमजोर भएकोले सहयोगको लागि हार्दिक अपिल गर्दछु। हजुरको सानो सहयोगले मेरो उपचारको निम्ति ठुलो भूमिका खेल्दछ। अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। हामीसँग प्रत्यक्ष एकजना बाबु, एकजना पीडित जोडिनु भएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। बाबु, यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार।
नमस्कार। ठ्याक्कै हाम्रो चाहिँ विषयवस्तु के थियो, आफ्नो नामसहित अनि बाबुको नामसहित भनिदिनु होला है हाम्रो दर्शकहरूलाई पहिला।
मेरो नाम जनार्दन कुइकेल।
फेरि एकचोटि भन्नुहोस् त, जनार्दन।
जनार्दन कुइकेल।
हजुर।
ऊ चाहिँ मेरो भाइ हो, शिवराम कुइकेल।
हजुर हजुर हजुर।
मेरो भाइ अचानक देवघाट गलेश्वर आश्रममा, वेद वेदाङ्ग गलेश्वर आश्रममा पढ्दा पढ्दै एसईको तयारी गर्दा गर्दै अचानक ब्लड क्यान्सर भयो।
हजुर।
त्यसपछि भक्तपुर क्यान्सर हस्पिटलमा अहिले उपचार गर्दैछु। डाक्टरको भनाइअनुसार उसको उपचार गर्दा 24-25 लाख लाग्ने र उपचार गर्दाखेरि बिसो हुने रोग पनि हामीसँग अब त्यसो आर्थिक स्थिति कमजोर भएको कारणले उपचार गर्न अलि असम्भव नै छ।
थोरै मैले चाहिँ बाबुसँग जोडिन चाहेँ। बाबु सुनिरहेको छौ?
हजुर। अँ।
अहिले कस्तो छ तिमीलाई?
अहिले ठिक छ।
तिम्रो नाम के हो?
मेरो नाम शिवराम कुइकेल।
शिवराम कुइकेल। अहिले चाहिँ तपाईँ चाहिँ दाजुसँग दाइसँग बस्नु भएको छ होइन?
हजुर। हजुर।
अनि चाहिँ यो चाहिँ कहिले सुरु भएको, तिमीलाई के भन्नुहुन्छ डक्टरले, यो चाहिँ कसरी भयो, अहिले चाहिँ कतिमा पढ्दैछौ, यो कसरी के भयो, अलिकति हाम्रो दर्शकहरूलाई आफ्नै बारेमा भनिदियो है।
हस्। पहिला म एससीको तयारीमा थिएँ।
हजुर।
अनि चैतदेखि ज्वरो आउने भयो। ज्वरो आउने, खुट्टा दुख्नेहरू भयो। अनि वहीँ चितवनमा सिएमसीमा गएर चेक गर्दा यस्तो भएर रहेछ। अनि अहिले भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गर्दै।
कति समय भयो अहिले चाहिँ भक्तपुरमा चाहिँ उपचार गर्न लागेको?
3 महिना पुरा भएर 4 महिना हुन लाग्यो।
भनेपछि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, अहिले फर्स्ट स्टेजको यो।
हजुर।
डक्टरहरूले के भन्नुहुन्छ, निको हुन्छ?
विश्व त हुन्छ भन्नुभएको छ।
अनि के छ, आमा बुवा अहिले कहाँ हुनुहुन्छ, कसरी चाहिँ यो चाहिँ अब कसरी उपचार गर्ने, आर्थिकको के छ? अब दाइ पनि सँगसँगै हुनुहुन्छ, उहाँले पनि यो विषयमा भनिदिनु होला होइन? तिमीले के भन्न चाहन्छौ हाम्रो दर्शकहरूलाई, अलिकति आफ्नो बारेमा बताइदिनु, आफ्नो परिवारको बारेमा, आमा बुवाले के गर्नुहुन्छ?
बुवा आमा त उता नुवाकोटमा हुनुहुन्छ।
हजुर।
अनि दादा र म चाहिँ यहाँ रुममा।
म एकचोटि दादासँग जोडिन चाहेँ, अलिकति आफ्नो आर्थिक परिवारको आर्थिक अवस्थाको बारेमा बताइदिनु होला। तपाईँले के गर्दै हुनुहुन्छ, भाइलाई चाहिँ अब यस्तो भएछ, यति अब पैसा लाग्छ भनेर चाहिँ डक्टरहरूले भन्नुभएको छ होइन?
हजुर।
अलिकति आफ्नो बारेमा जानकारी गराइदिनु होला।
म चाहिँ अब सानसानो एउटा कोकोकोलाको डिलरमा काम गर्दै अचानक अब बुवालाई पनि अब वर्ष दिन मात्रै भयो, दुईचोटिसम्म टाउकाको गिद्दीमा रगत जमेर अपरेसन गरेको।
हजुर।
अनि त्यो बेला पनि अब त्यस्तै जागिर सागिर भने त्यस्तै केही थिएन। म घरमा गाउँमै बस्थेँ खेती किसान गरेर। त्यसपछि यहाँ काठमाडौँ आएँ उपचार गराउनलाई। बुवालाई उपचार गराउँदा 2 वर्ष लाग्यो।
एक वर्षसम्म बुवाको उपचार गर्नुभयो।
उपचार गरेँ, दुईचोटिसम्म अपरेसन गर्दा 1 वर्ष टक्क लाग्यो। त्यसपछि बुवा अहिले गाउँमा हुनुहुन्छ। अब मेरो चाहिँ अब सानो नोकरी गरेर यहाँ कोठा भाडा तिर्ने गर्ने, आफूलाई खानालाई ठिक्क थियो।
हजुर।
अब भाइलाई अहिले अचानक यस्तो भएपछि अब लकडाउन पनि भयो, भाइलाई यस्तो भएपछि अब अफिस त छैन।
अब भाइलाई दिने हस्पिटल लानुपर्छ, कोही हस्पिटल बस्नुपर्छ। त्यो कारणले गर्दा अब जागिर सागिर पनि छैन, आर्थिक स्थिति अब अलिअलि भएको पनि बुवा अपरेसन गर्दा सिद्धिसक्यो, 14-15 लाख बुवा अपरेसन गर्दाखेरि सिद्धिया।
हजुर।
अब अहिले त अब त्यस्तो ऋण गरेर ऋणमा आएर यसो चलिरहेको छ अहिलेसम्म, 14.5 लाख भइसक्यो। ऋण पनि अब कसले दिने, अब धेरै उ भएपछि बाबालाई पनि त्यत्तिकै भयो।
आमाले के भन्नुहुन्छ? आमा घरमा हुनुहुन्छ?
आमा घरमा हुनुहुन्छ। अब आमा बुबा अपरेसन गरेको, बुवा काम साम यताउति केही गर्न सक्दैन, बुवा आमालाई स्याहार्दै आमाले बुवा स्याहार्नु पऱ्यो। अब आमा त्यही हो, आमा पनि अब खासै त्यस्तो छैन, प्रेसरको सुगरको औषधि खाइरहनुहुन्छ आमा पनि।
भनेपछि परिवारमा चाहिँ परिवारलाई धान्ने तपाईँ मात्रै एकजना चाहिँ हुनुहुन्छ अहिले भनौँ न होइन? अब चाहिँ अहिलेको अवस्था चाहिँ आफूले बताइसक्नु भएको छ।
हजुर।
अनि चाहिँ
त्यो दुइटा दिदी जानुभयो, अब जेठो छोरो भने मै हो। अब सबै अब सानै उमेरदेखि अब यस्तो व्यवहारमा परियो, त्यही पनि अब सानो गर्न पाए अलिअलि गर्न पायो भने गर्न सक्ने स्थिति भएन कि साह्रै अब पीडामाथि पीडा थपिरहेछ।
त्यही त होइन, पक्कै पनि बाबु चाहिँ अब यति भर्खरको चाहिँ अब बढ्दैछ होइन, पढाइ चाहिँ गर्दै रहेको अवस्थामा अब यो चाहिँ यस्तो चाहिँ अब यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ गुज्रिरहेको छ। तर फेरि पनि एउटा पोजिटिभ छ डाक्टरहरूले भने अनुसार। अब ठ्याक्कै भनिदिनुहोस् यहाँ चाहिँ यो हाम्रो चाहिँ अलिकति दर्शकहरूलाई अलिकति हाम्रो पृष्ठभूमि, हाम्रो चाहिँ गाउँ कहाँ हो ठ्याक्कै त्यो पनि अलिकति जानकारी गराइदिनु होला।
नुवाकोट तादी गाउँपालिका वडा नम्बर 4 सुन्दरा देवी गाउँ,
नुवाकोटमा।
नुवाकोट तादी गाउँपालिका।
तारे गाउँ, हजुर। अनि चाहिँ यो बाबुलाई चाहिँ अब चाहिँ अहिले चाहिँ के गराइराख्नु भएको छ ठ्याक्कै, अब कस्तो के डक्टरहरूले के भन्नुहुन्छ? अब एकैचोटि अब त्यत्रो एकमुष्टमा यो रकम जम्मा गर्न त गाह्रै हो पक्कै पनि होइन। अब तर बिस्तारै यसलाई कसरी सम्भव हुन्छ, के भन्नुहुन्छ, कस्तो आधार दिनुभएको छ, अब कसरी यसलाई चाहिँ अगाडि बढाउने यो चाहिँ बताइदिनुहोस् है।
डाक्टरको भनाइअनुसार अब उपचार गर्दाखेरि 11 महिनासम्ममा चाहिँ उपचार कम्प्लिट गराइसक्नुपर्ने, 11 महिनादेखि 12 महिनाभित्रमा।
हजुर।
अहिले चाहिँ दिनै जाने किमोथेरापी गर्ने, इन्जेक्सन सुइबा ऊ खुट्टामा इन्जेक्सन लाउने यताउति भइरहेछ। ब्लड किमो दिँदाखेरि ब्लड ऊ नपुग्ने हुने रहेछ, त्यो ब्लड दिने गर्ने भइरहेछ। डाक्टरको भनाइअनुसार अब एकचोटि अब एक हप्ता भर्ना गर्दाखेरि, एक हप्ता उ गर्दाखेरि एक हप्ताको खर्च भने 50,000देखि 60,000, औषधिलाई लाग्छ 30,000 एकचोटिको किमो। अनि त्यो भर्ना चार्ज भन्यो, यता भन्यो, ब्लडको भन्यो, यताउति गर्दाखेरि औषधि उपचारको लागि मात्रै एक हप्तामा 60,000देखि 65,000 लाग्छ
60देखि 65 हजारको खर्च छ एक हप्तामा।
एक हप्तामा।
आउने बाटो कहीँबाट पनि छैन, तपाईँ एक मात्र हो, एउटा चाहिँ सानोतिनो जागिर गरेर चलाइराख्नु भएको थियो। भर्खरै भन्नुभयो एक वर्षसम्म बुवालाई काठमाडौँमा राखेर टाउको अपरेसन गराएर घर पठाएँ भन्नुभयो होइन। लगत्तै अहिले सानो भाइलाई चाहिँ अब यो ब्लड क्यान्सर भन्नेको फर्स्ट स्टेजमा हुनुहुन्छ बाबु होइन।
हजुर।
तर भनेपछि यो पीडा छ अहिले होइन। अब हाम्रो दर्शकहरूलाई अब पक्कै पनि यो दर्शकबिन यो हेरिदिनु होला, सुनिदिनु होला। यो पीडा छ एउटा बाबुमा भर्खरै अब अगाडि बढ्दै रहेको, पढ्दै गरेको यो अवस्थामा हुन त फर्स्ट स्टेजमा छ। यदि यहाँहरूले चाहिँ सहयोग पाउनुभयो भने पक्कै पनि यो उपचार सम्भव हुन्छ, निको हुन्छ बाबु होइन। बाबु हाम्रो दर्शकहरूलाई अब के भनिदिनुहुन्छ, अब कति कक्षामा पढ्दै थियो, यो अचानक यस्तो भयो, के छ एउटा चाहिँ हिम्मत त हारेका छैनौ नि, के भन्छौ?
छैन।
छैन? जे भए अब डाक्टरहरूको अनुसार चाहिँ अब निको भइन्छ होइन, अलिकति आर्थिकको चाहिँ समस्या भइरहेको छ होइन।
हजुर।
हाम्रो दर्शकहरूलाई कस्तो अपिल गरिदिन चाहन्छौ?
हजुरहरूको सानो सहयोगले मेरो जीवन बच्न सक्छ। हजुरहरूले सक्दो सहयोग गर्नुहोला।
पक्कै पनि दर्शकबिन बाबु कहिले मिडियामा पनि आएको छैन, यो पहिलो पटक हो, उसलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको छ होइन। तर उसले चाहिँ डक्टरहरूले चाहिँ पुरा भरोसा दिनुभएको छ, निको हुन्छ बाबु, अहिले फर्स्ट स्टेजमा छ भनेर भन्नुभएको छ होइन। त्यस कारणले पनि यहाँ चाहिँ पीडा छ, एउटा चाहिँ आर्थिकको अभाव छ। पक्कै पनि यो विषयलाई निहालिदिनु होला। यो केही तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भनेर म आग्रह पनि गर्न चाहन्छु। म एकछिन दाजुसँग जोडिन चाहन्छु। तपाईँले कस्तो आग्रह गर्न चाहनुहुन्छ दर्शकहरूलाई आफ्नै शब्दमा कि आफ्नो भाइ बाबुको लागि अब एउटा अपिल गरिदिनु होला?
मैले चाहिँ अब मेरो अब परिवारको आर्थिक स्थिति एकदम साह्रै नाजुक भएको कारणले बुवालाई पनि अब त्यो उपचार गर्दाखेरि त्यो बुवालाई उपचार गर्दा लागेको ऋण पनि अझै भर्खर वर्ष दिन मात्रै भयो, त्यो पनि तिर्न सकेको छैन।
हजुर।
हाम्रो अब गाउँको पाखा पखेरो बेच्दाखेरि जम्मा जम्मी लगभग 2-3 लाख रुपियाँ दाम आउँछ।
अँ।
त्यो जीवन त्यो जम्मी गाउँको पाखा पखेरो बेचेर पनि भाइको उपचार सम्भव छैन, त्यत्रो 24-25 लाख लाग्छ भनेको छ। त्यो कारणले गर्दा अब सबैले यहाँ हेर्नुहुने देश विदेशमा रहनुहुने सबै दाजुभाइहरूलाई, दाजुभाइ बुवा मुमाहरूलाई अब हजुरहरूको सानो सहयोगले गर्दा मेरो भाइको जीवन बाँच्न सक्छ र मेरो घरको परिवारको समेत ऊ हुने कारणले गर्दा मेरो हजुरहरूले सबैले हेर्नुहुने सबै महानुभावहरूलाई सानो हजुरले जति सक्दो सहयोग गरेर मेरो भाइको जीवन बचाइदिनुहुन्छ भनी विनम्र अनुरोध गर्छु।
पक्कै पनि। कस्तो कस्तो फिल गर्नुहुन्छ तपाईँले अहिले चाहिँ जुन अवस्थामा तपाईँ हुनुहुन्छ, यदि चाहिँ सहयोग आएन भने कसरी चल्ने होला, कसरी योलाई बढाउने होला भनेर के के विचारहरू आउँछ?
अब मसँग अब घरको मैले अहिले भने मेरो घरको स्थिति कमजोर छ, मसँग अब खासै आउने दाम पनि छैन। म पनि अब सानै छु, पढ्दा पढ्दै अब अचानक म पनि अब भर्खरको अब 21 वर्षको मान्छे, म पनि अब बालकै, अब अरूको जस्तो अब खेल्ने रमाउने उमेरमा अब मलाई अब जम्मै पारिवारिक जिम्मेवारीले उ भयो।
अँ।
खासै अब मसँग ऊ पनि छैन, अरू बाहिरबाट अब त्यस्तो अलिअलि सहयोग त्यस्तो आएन भने भाइको उपचार सम्भव पनि छैन, भाइको उपचार पनि हुँदैन। अब डक्टरले भनेअनुसार भाइको उपचार निको हुने रोग पनि मेरो आर्थिक स्थिति कमजोरको कारणले बिसो हुन्न।
अँ। भनेपछि अवस्था गम्भीर छ होइन, यदि सहयोग चाहिँ भएन भने यो त्यत्तिकै जान्छ भनेर भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
आमासँग बाबुको प्रत्यक्ष अलि भेटघाट नभएको कति भयो?
आमा बाबुसँग प्रत्यक्ष भेटघाट नभएको 1.5 वर्ष हुन लाग्यो।
भनेपछि आमा उहीँ नुवाकोटमा हुनुहुन्छ, त्यसपछि यो अब यो कोरोना भन्ने चाहिँ यसले गर्दाखेरि पनि यसले चाहिँ धेरै समस्याहरू दिइरहेको छ होइन, आउन जान पनि। आमासँग भेट हुनु, आमासँग फोनमा कुरा हुँदाखेरि आमाले के भन्नुहुन्छ, यस्तो यस्तो भनेछ डक्टरले भनेर तपाईँले पक्कै पनि सुनाउनु भयो होला।
मैले यसरी सबै कुरो बुवालाई आमालाई मैले सबै कुरो यसरी खर्च यति लाग्छ उति लाग्छ भनेर खर्च सर्च यताउति भने।
अँ।
अब सबै कुरो अब भाइको कुरो सबै बुवा आमाको पनि त्यही हो, दुई दुईजनासम्म ब्रेनको अपरेसन गरेर बसे आमा बुवा, अब बुवालाई छोडेर आमा यता बुवाको उता हेरचाह गर्ने मान्छे छैन।
अँ। हजुर।
अब आमा रुनुहुन्छ, अब त्यस्तै हो, आमाको मन हो। अब छोरो देख्न पाएको छैन, 1.5 वर्ष भएपछि उता देवघाटमा अब एसी दिँदा दिँदै पहिला पहिला त चैतमा दसैँमा आउँथ्यो, त्यो बेला नि एसी दिने बेला आउन पाएन। त्यो अचानक अब त्यस्तो लकडाउन भइदियो, लकडाउन नभए भए पनि घरमा यसो कोही मान्छे राखेर अब भाइलाई हेर्नको लागि आमा त आउनुहुन्थ्यो होला। अब यस्तो लकडाउन भयो, त्यो पनि सम्भव भएन। आमा त रुनुहुन्छ, अब आमाको मन हो, अब के गर्नु, अब बिसो हुन्न होला। अब गाउँघरमा त अब ब्लड क्यान्सर भनेपछि बिसो हुन्न, अब सबै बितिरहेछन्, सबै उ भइरहेछ भन्ने त्रास हुन्छ बुढाबुढीको मनमा, त्यही हो, तपाईँ हामी जस्तो हुँदैनन् सबै।
हो। हजुर।
अनि त्यही कारणले गर्दा अब बिसो हुन्न, अब यस्तो भयो, बुवाको हालत पनि यो छ, अब भाइको पनि यो छ, तँ एउटाले अब के गरौँ, अब हाम्रो स्थिति यस्तो छ भनेर अब सम्झाइरहनुहुन्छ, रोइरहनुहुन्छ। के भन्नु अब मैले त आमालाई नरुनु, बिसो हुन्छ, त्यस्तो होइन। पहिला पहिला त उपचार हुन्न थियो, त्यो सबै थाहा हुँदैन थियो, अहिले त सबै यहाँबाट यहाँ कहाँबाट कहाँ आइसकेको समय, सबै बिसो हुन्छ, आत्तिनु पर्दैन, सबैजनाले सहयोग गर्छन् भनेर सम्झाइरहेको छु मैले आमालाई।
सम्झाउनु भएको छ, जेवानी एउटा चाहिँ आधार दिनुभएको छ, एउटा साहस तपाईँले चाहिँ अगाडि बढाउनु भएको छ दाजुको नाताले होइन, एउटा छोरो भएर जेवानी एउटा जिम्मेवार चाहिँ एउटा चाहिँ अहिले चाहिँ पुरा गर्नु भएको छ होइन।
हजुर
अनि बाबुको चाहिँ उपचार कहाँ भइरहेको भन्नु, यो भरतपुरमा होइन?
हजुर। भक्तपुर क्यान्सर हस्पिटल भरतपुर।
ए भक्तपुर, काठमाडौँमै हो। हजुर हजुर हजुर, भक्तपुरमा। भनेपछि त्यस कारणले चाहिँ अहिले काठमाडौँमै एउटा चाहिँ कोठा लिएर भाडामा बस्नु भएको छ होइन। अब कोठाको भाडा अनि चाहिँ खानपिन अनि त्यसपछि तपाईँको अहिले पनि जागिर छुटो भन्नुभएको छ, यसै कारणले होइन, त्यसमा सानोतिनो गर्नुहुन्थ्यो। अब कहीँ कतिबाट सहयोग आइरहेको छ, केही जुटेको छ, के भइरहेको छ अहिले?
कहीँ कतैबाट एउटा मेरो ठुलो मम्मीको छोरो हुनुहुन्छ,
हजुर। अँ।
उहाँबाटै ऋणहरू पनि उहाँबाटै लिने, उहाँले दिइरहनु भएको छ। अब अरू त हामीसँग अरू मान्छे खासै चिने पनि छैन, म पनि सानै, अब चिने पनि छैन, सानै भएको कारणले गर्दा मलाई कसैले ऋण पट्या पनि छैन। अब यस्तो बुवाको अपरेसन गर्दा यस्तो यस्तो खर्च लाग्यो, अब भाइको पनि अब यस्तो रोग लाग्यो भनेर अब खासै अब त्यस्तो ऊ पनि छैन, अब यस्तै छ।
भनेपछि दर्शकवृन्द, हामीले तपाईँलाई पक्कै पनि यो उहाँले चाहिँ डाक्टरले दिएको पेपरहरू अनि गाउँपालिकाले दिएको सबै पेपरहरू पनि तपाईँमाझ हामी देखाउनेछौँ होइन। समस्याहरू छ यहाँ चाहिँ दाजुले एउटा चाहिँ पीडा पोखिसक्नु भएको छ। म एकछिन भाइ बाबुसँग जोडिन चाहन्छु। बाबु कस्तो फिल गरिरहेका छौ? म ठिक हुन्छु, निको भएर म चाहिँ मलाई सहयोग गरिदिनुहोस्, मलाई बचाउनुहोस्, म निको भएर म पैसा एउटा केही गरेर देशको लागि पनि केही गरेर अगाडि बढ्न चाहन्छु, म पछि गएर त पैसा तिर्न पनि सक्छु भनेर एउटा चाहिँ केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
विश्व भयो भने सक्छु।
सक्छौ?
हजुर।
निको हुन्छु, मलाई बचाइदिनुहोस्, सहयोग गर्नुहोस् भनेर भन न दर्शकहरूलाई। के छ ठुलो भएर के बन्ने इच्छा छ तिम्रो?
संस्कृत पढ्ने।
भनेपछि अरू के छ अहिले चाहिँ तिमी अचानक यस्तो हुँदाखेरि कस्तो महसुस भइरहेको छ, तिमीले के आफैलाई के फिल गरिरहेका छौ यो पनि बताइदेऊ न।
होइन, जमिन दादाले डाक्टरहरूले भन
अहिले चाहिँ डाक्टरहरूले तिमीलाई चाहिँ यसो भन्दाखेरि अहिले कति वर्षको भयो बाबु?
17।
17 वर्ष भनेपछि त ठुलै उमेर हो नि त। अहिले त तिमी त एकदम बोल्न सक्नुपर्छ, मजाले भन्न सक्नुपर्छ। 17 उमेर भनेको त अब टिनेजरबाट माथि भइसक्यो नि त, होइन र? हो कि होइन?
हो।
त्यही त, अब त्यही भएर बोल्देऊ न खोलेर, तिमी बोले पो दर्शकहरूले बुझ्नुहुन्छ तिम्रो पीडा के हो, कसरी उहाँहरूलाई तिमीले बुझाइदिन सक्नु पर्यो नि त। म चाहिँ अब के ठुलो भएर के बन्छु, के बन्ने इच्छा छ भन्यौ तिमीले?
संस्कृत पढ्दै जाने हो।
पढ्दै जाने हो। अहिले चाहिँ तिमीलाई 81 यस्तो देखिएपछि कस्तो फिल भइरहेको छ तिमीलाई चाहिँ? कहीँ निको भएन भने, केही भएन भने त्यस्तो विचारहरू त आउँदैन नि?
छैन।
छैन? भनेपछि सहयोग गरिदिनुहोस्, म निको हुन्छु भनेर भन्न चाहनुहुन्छ?
हजुर।
एकदमै बाबु बोल्न सकिरहेको पनि छैन दर्शकबिन। वो चाहिँ अब पहिलोपटक मिडियामा भएर पनि होला, उसलाई चाहिँ गाह्रो भइरहेको छ। ऊ चाहिँ अगाडि म चाहिँ अगाडि पढ्ने हो भन्छ उसले होइन। तर यहाँले चाहिँ अब हेरिदिनु होला, हामीले चाहिँ डक्टरहरूको ले दिएको जानकारीहरू पनि सबै तपाईँहरूमा राख्नेछौँ। यहाँ चाहिँ हामीलाई चाहिँ एकजना हामीसँग गुरुजी हुनुहुन्छ बेलायतमा, उहाँले पनि हाम्रो मधुसूदन, उहाँको पुरा नाम के भन्नुभयो अरे? मधुसूदन
मधुसूदन सत्याल।
मधुसूदन सत्यालजी, उहाँले चाहिँ मलाई चाहिँ आग्रह गर्नुभएको थियो यस्तो यस्तो विषय छ। उहाँ चाहिँ सँगै पढेको हुनुहुन्छ। तपाईँसँग उहाँले सँगसँगै पढ्नु भएको तपाईँहरूले?
भाइसँग सँगै पढेको त होइन, त्यही स्कुलमा पढेर अनि अहिले उता जानुभएको।
त्यही त, त्यस कारणले पनि। हजुर हजुर, फेरि भनिदिनुहोस् त।
स्कुल चाहिँ त्यही भाइ पनि देवघाट गुरुकुल विद्यालयमै पढेर उता जानुभएको।
देवघाट उहाँ पढ्नु भएको, त्यस कारणले पनि उहाँले पनि चिन्नु भएको रहेछ। त्यस कारणले पनि उहाँले आग्रह गर्नुभयो यस्तो यस्तो पीडा छ भनेर, त्यस कारणले पनि म प्रत्यक्ष जोडिन पुगेँ होइन। अनि अब हामी यस भिडियोको अन्त्यतिर पनि छौँ। अब पीडा तपाईँले बताइसक्नु भएको छ, खर्च अब यस्तो यस्तो छ होइन। अब यो वास्तवमा यो किमोथेरापी भनेको के रहेछ, त्यहाँ चाहिँ के के गर्दो रहेछ, यो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु होला।
किमोथेरापी भनेको एउटा त्यो स्लाइनको भाँडोमा, स्लाइनको बोतलमा हजुर त्यो बाहिरबाट त्यो इन्डियाबाट औषधि लिएर आउने चाहिँ त्यो औषधि चाहिँ त्यो आधी त्यो बोतलको आधी जति फालेर त्यसको त्यो 8 ग्राम औषधि त्यो बोतलमा हालेर अनि त्यो मेसिन लाएर 24 घन्टा, 48 घन्टा, 72 घन्टाको हुन्छ त्यो किमो। अनि त्यो घन्टामा ट्याक्क सक्ने एक बोतल बिस्तारै त्यो स्लाइन एकपट्टि हातबाट अर्को स्लाइन अर्को हातबाट दिएर दिने गरेको छ त्यो स्लाइन। अनि अर्को एउटा इन्जेक्सन दिने गरेको छ खुट्टामा। किमोथेरापी भने
त्यसले चाहिँ ब्लडलाई चाहिँ के गर्छ, प्युरिफाई, त्यसले चाहिँ क्लिन गर्छ?
त्यसले त्यो जुन त्यो व्हाइट ब्लडमा क्यान्सर भएको छ भाइको हो, त्यो क्यान्सर भएको त्यो फालेर त्यो मारेर नयाँ ब्लड उत्पादन गर्छ।
ए अच्छा, भनेपछि यो कतिपल्ट
डक्टरले भन्नुहुन्छ पहिला त्यो ब्लडमा 57% ब्लास्ट फैलिएको थियो क्यान्सर। अहिले चाहिँ 1%मा, इन्डियाको रिपोर्ट अनुसार 1%मा झरेर आएछ।
21मा
57%बाट 1%मा, जम्मा 1% मात्रै छ।
ए 57%बाट 1% जम्मा छ भनेपछि त धेरै त्यो राम्रो भइसकेछ नि त होइन?
धेरै राम्रो भएको छ। पहिला 57% ब्लास्ट हुँदाखेरि डक्टरले 70% म बिसो हुन्छ भनेर 70% दिन्छु तपाईँलाई भन्नुभएको थियो। अहिले पछिल्लो किमोथेरापी त्यो सुईहरू यताउति गरेर अस्तिको हप्ता 14 गते म किमो लाउन जाँदाखेरि इन्डियाबाट रिपोर्ट आएको थियो। त्यो रिपोर्ट आउँदाखेरि त्यो रिपोर्ट उहाँले हेरेर अनि अब म 90-95% म बिरामी बिसो हुन्छ भनेर भन्छु। अब खर्च चाहिँ यति लाग्छ, अब 1% छ भनेर पुरै औषध उपचार नै नगर्ने त कुरो हुन्न, उपचार चाहिँ पुरा गर्नुपर्छ। फेरि यो बल्झिन पनि सक्छ, यो रोग भने बल्झिन पनि सक्छ, त्यो कारणले पुरा उपचार गर्नुपर्छ 11 महिनासम्म, अनि 5 वर्षसम्म डक्टरमा रहनुपर्छ।
भनेपछि यहाँ चाहिँ एकदमै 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 पोजिटिभ उहाँले भन्नुभएको छ। अब चाहिँ यो निरन्तर यो उपचार भयो भने बाबु चाहिँ एकदमै निको हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ होइन? भनेपछि यहाँ चाहिँ अब
यो चाहिँ बिरामी चाहिँ अब त्यो भक्तपुर क्यान्सर हस्पिटलमा यस्तै बिरामी भाइको जस्तै ब्लड क्यान्सर भए बिरामी 8-9 जना छन्। 8-9 जनामा अब यो मेरो भाइ चाहिँ अहिलेसम्म त्यो किमोथेरापी गर्दा अब अलिअलि बमन उल्टी हुने त अलिअलि हुन्छ, न त त्यहाँ ज्वरो आउने यताउति त्यस्तो छैन। डक्टरले पनि उसलाई राम्रो सल्लाह दिनुभएको छ। डक्टर पनि त्यही देवघाटमै उहीँ त्यहीँ बसेर पढ्नु भएको रहेछ, त्यही चितवन सिएमसीमा।
हजुर हजुर अँ
त्यहाँदेखि त्यो कारणले डक्टरले नि उहाँलाई राम्रोसँग सल्लाह, भाइलाई राम्रो सल्लाह दिएर चिन्ता मान्न पर्दैन भनेको छ। मैले पनि अब यहाँ सक्ने गर्ने सक्नु, अब आफ्नो भाइ अब गर्ने सक्ने ऊ गर्ने, मैले उसलाई चिन्ता नलिने वातावरण बनाएर ऊ अहिले उनै छ, अलिक बिजी बिजी जस्तै छ, बुकहरू पढ्ने गर्ने, हस्पिटल छौन्जेल पनि अब त्यस्तो उसलाई टेन्सन मान्न नदिने, डक्टरहरू नर्सहरूले त्यस्तो नभन्ने, यताउति राम्रो छ उतो।
अँ अँ
यहाँ घर आउँदाखेरि त्यस्तै भन्ने, अलिअलि आउने मान्छेहरू पनि त्यही भन्ने कारणले उसले चिन्ता माने पनि छैन र त्यो रोगले अहिले उसलाई छोडेर ऊ अहिले अलि यो स्लाइनले गर्दा मुख चाहिँ हल्का अलिकति फुलिया हो,
अँ
नत्र अरू चाहिँ अहिले सबै ठिक छ। अब 1% मात्रै बाँकी छ, 4 महिना 3 महिना पुरा भएर 4 महिना लाग्यो, अब 5-6 महिना उपचार गर्न पाइन्छ, त्यसपछि 5 वर्षसम्म चाहिँ फलोअपमा जाने भन्नुभएको छ। एकदम विश्व हुन्छ। उहाँलाई मैले ऊ छ अब 95% भनेपछि त अब पुरै उहाँले पुरै विश्व हुन्छ भनेर दिनुभयो भन्नुभएको छ।
पक्कै पनि, पक्कै पनि
भाइ अब खासै अब अहिलेसम्म बोलेको पनि छैन, अहिलेसम्म यस्तो मान्छेहरू देखाएको पनि थिएन बिचरा।
हो।
हस्पिटलमा अब सँगै बेडमा सुत्दाखेरि सँगै म आफै उसलाई सँगै च्यापेर सुत्छु, अहिलेसम्म बेडमा डराउँछ, सिस्टरहरू आउँदा डराउँछ, अहिलेसम्म बोल्न सकेको छैन। कारणले गर्दा भाइ
त्यही त,
त्यस्तो नर्भस भएको छ, बिरामीले टेन्सन मानेको छैन।
टेन्सन मान्ने छैन, उसले भन्छ ठिक छु भन्छ होइन, तर बिचरा होइन अब पीडा त यहाँ छ होइन, तर चाहिँ अब त्यो चाहिँ अब एउटा आर्थिकको छ। यदि चाहिँ अब यहाँ कस्तो हुन्छ नि, ब्लड क्यान्सर भनिसकेपछि यहाँ चाहिँ धेरै जस्तो अब यहाँ सहयोगी मनहरूले पनि होइन क्यान्सर भइसकेपछि यसलाई किन खर्च गर्नु यस्तो गर्नु भन्ने अब कन्डिसन हेरी हेरी हुन्छ, त्यस्तो गरेर पनि धेरैले सहयोग पनि गरिरहनु भएको छैन पछिल्लो समयमा। तर यो बाबुको चाहिँ अहिले चाहिँ हेर्दाखेरि यो 100% निको हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, तपाईँले बताइसक्नु भएको छ होइन। उसलाई चाहिँ अब फर्स्ट स्टेजमा छ, अब 67बाट 1%मा चाहिँ गइसकेछ भनेपछि पक्कै पनि यो निको हुन्छ। तर यो आर्थिकको अभावले चाहिँ अब छ यहाँ पक्कै पनि। यदि चाहिँ अब सहयोग निरन्तर आयो र यो उपचार निरन्तर भयो भने बाबु चाहिँ निको हुन्छ भनेर चाहिँ हाम्रो दर्शकहरूलाई भन्न चाहनुहुन्छ होइन?
हजुर त्यही हो,
अब चाहिँ कुनै सहयोगी मनहरू तपाईँमा अब प्रत्यक्ष जोडिन सक्नुहुन्छ, त्यसको लागि तपाईँले चाहिँ सम्पर्क नम्बर छोड्न सक्नुहुन्छ, तपाईँको एड्रेस या आफ्नो ब्याङ्क खाताहरू छ कि छैन बाबुको नाममा?
मेरो छ एनआइसी एसियाको।
ठिक छ, त्यो हामीले चाहिँ डिस्क्रिप्सनमा लेखेर दिउँला होइन, ब्याङ्क खाता नम्बर मलाई चाहिँ दिनुहोला। तपाईँलाई चाहिँ कसैले प्रत्यक्ष जोडिन सक्नुहुन्छ, टेलिफोन नम्बर छोड्न सक्नुहुन्छ?
सक्छु।
एकचोटि भनिदिनु होला,
9851136039,
फेरि एकपटक रिपिट गरिदिनु होला है।
9851136039।
दर्शकबिन, हजुर, जनार्दन लुइटेल।
जनार्दन कुइकेल,
दर्शकबिन, के फेरि भनिदिनु होला,
कुइकेल, जनार्दन कुइकेल।
जनार्दन कुइकेल।
हजुर।
हजुर दर्शकबिन, हामी चाहिँ यो पीडा लिएर तपाईँको माझ आएका थियौँ।
यो तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ, बाबुको चेहरा पक्कै पनि मुर्झाएको छैन, यसमा चाहिँ एउटा साहस छ, निको हुन्छ, उसले चाहिँ फिल गरेकै छैन, तर वास्तविक पीडा उसलाई थाहा छैन। यहाँ आर्थिकको अभाव छ होइन, अब सानै छ बाबु, तर पक्कै पनि खटेर चाहिँ एउटा परिवारमा एउटा दाजु लागि पर्नु भएको छ। उहाँले बताइसक्नु भएको छ पीडा, आफ्नो आर्थिक अवस्था। अब आमा बुबाको एउटा चाहिँ गाउँमा चाहिँ त्यो पाखा पखेरो बेचेर 2-3 लाख रुपियाँ पनि आउँदैन, त्यसले चाहिँ केही हुन सक्दैन। अब चाहिँ बुबाको पनि उपचार गराइसक्नु भएको छ, पछिल्लो समयमा उहाँले आफ्नो पीडा पोखिसक्नु भएको छ। उहाँको एउटा सानोतिनो जागिर थियो, त्यो पनि छुटिसकेको छ। अब यहाँ चाहिँ एकदमै आर्थिक अभाव छ, अब बाबुलाई बचाउन पर्ने अवस्था, त्यस कारणले उहाँ खटिराख्नु भएको छ। पक्कै पनि यो परिवारको लागि, यो बाबुको भविष्यको लागि उसले पढ्ने हो, निरन्तर अगाडि बढ्ने हो, देशको लागि केही गर्ने हो भनिरहेको छ। हुन त धेरै बोल्न सकिरहेको छैन बाबुले चाहिँ, अब यो पहिलोपटक भएर पनि होला, तर उसले चाहिँ केही कुराहरू बताइसकेको छ, म निको हुन्छु, अगाडि बढ्छु भनेर भन्छ होइन बाबु?
हजुर हो।
अनि चाहिँ अब हामी अन्त्यमा छौँ, हाम्रो दर्शकहरूलाई फेरि के भनिदिन चाहनुहुन्छ अब लास्टमा आफ्ना दुई शब्दमा? मलाई चाहिँ अब निको बनाइदिनुहोस्, म चाहिँ निको हुन चाहन्छु होइन, आर्थिकको यहाँ चाहिँ अभाव छ, सहयोग गरिदिनुहोस् भनेर यी दुई शब्द भनिदिनुहोस् न।
हजुरहरूले सक्दो सहयोग गर्नुहोला।
म निको हुन चाहन्छु होइन? पक्कै पनि दर्शकबिन, उसले चाहिँ धेरै बोल्न सकिरहेको छैन, बाबुको अवस्था हामीले देखाइसकेका छौँ, एकदम राम्रो उसमा छ, तर चाहिँ यदि तपाईँहरूको सहयोग उसले पायो भने पक्कै पनि यो बाबु निको हुनेछ, यो उहाँले भनिसक्नु भएको छ, डक्टरहरूले पनि भनिसक्नु भएको छ होइन। यो अरू जस्तै एउटा सिरियस खालको त्यस्तो चाहिँ त्यो स्टेजमा ऊ पक्कै पनि छैन, उहाँका पेपरहरूले पनि बताउनेछन्, दाजुले पनि बताइसक्नु भएको छ। त्यस कारणले हामी चाहिँ जो बाँच्न सक्छ उसलाई बचाउनुपर्छ भन्ने चाहिँ त्यो धारणाले पनि एउटा चाहिँ तपाईँ आफ्नो सहयोगी हातहरू बढाइदिनु होला भनेर भन्न चाहन्छु। अब म दाजुसँग जोडिन चाहन्छु, अन्त्यमा चाहिँ अब के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
अब मैले सबै कुरो हजुरहरूलाई सुनाइसकेको छु। मेरो आर्थिक स्थिति एकदम कमजोर छ। मेरो अब हजुरहरूले सहयोग गरेर मेरो भाइको उपचार गर्नुपर्छ। त्यो कारणले हजुरहरूले जति सक्दो सहयोग, अब र सहयोग सानो ठुलो हुँदैन, एक एक गरेरै सहयोग हुने हो। त्यो कारणले हजुरहरूले जति सक्ने सहयोग गरेर मेरो भाइको जीवनदान दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा गर्छु।
पक्कै पनि दर्शकबिन, विषयवस्तु यहाँ जे थियो हामीले यो तपाईँहरूमाझ राखिसकेका छौँ। अब हामी छुटिन चाहन्छौँ। यो बाबुलाई देखिराख्नु भएको छ, पक्कै पनि यहाँको एक एक रकम एक सहयोगी मन बनेर यहाँलाई बचाइदिने प्रयास गरिदिनु होला भनेर म चाहिँ अन्त्यमा भन्न पनि चाहन्छु। हस् त, नमस्कार।
हस् त, नमस्कार।
नमस्कार।